यता चाहिँ इस्टर्न हो है साथीहरू। अब साथीहरू हामी चाहिँ यहाँ खाजा खाँदैछु है, मोमो। हेर्नुहोस् है बुढाबुढी नै, किनभने यहाँबाट फर्किँदाखेरि मात्रै साथीहरू यहाँ चेक गर्दैछ हो। साथीहरू हाम्रो फ्लाइओभर आइपुगेको है साथीहरू, अवस्था चाहिँ। गुड मर्निङ साथीहरू सबैजनालाई है। आज चाहिँ हेर्नुहोस् है घाम। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै चाहिँ आज चाहिँ म एकछिन बजार गएको साथीहरू। हेर्नुहोस् है आज चाहिँ यहाँ हाइवेमा म अहिले निस्केर बसिरहेको छु रेडी सेडी भएर हो। घाम चाहिँ खतरा छ साथीहरू। मेरो हस्बेन्ड चाहिँ उँभो जानुभएको छ तेल हाल्नु हो, म चाहिँ यहाँनिर बसिरहेको छु, पर्खिरहेको छु। यहाँ चाहिँ भाइ चाहिँ गाई चराउनु लगेर गएको स्कुटीमा चाहिँ साथीहरू। यहाँ चाहिँ आज चाहिँ रिन्छेन दोर्जेले जितेको उपलक्ष्यमा चाहिँ है धन्यवाद दिनुको लागि चाहिँ गाडीहरू उँभो लाभा है रिसाप अलगढा जाँदैछ साथीहरू। आज चाहिँ रिन्छेन दोर्जेको प्रोग्राम पनि छ सेन्ट स्टेफनमा हो। अहिले चाहिँ गाडी गाडी जाँदैछ साथीहरू, पुरा गाडी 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 जाँदैछ अहिले चाहिँ। उता अब उता धन्यवाद दिनु, अस्ति अब जिताएको छ सबैजना मिलेर हो साथीहरू। हेर्नुहोस् है, म चाहिँ अहिले चाहिँ रेडी सेडी भएर चाहिँ यहाँ बसेको, एकदम जाडो छ नि त बिहान बेलुका साथीहरू, तर अहिले चाहिँ घाम लागेर एकदम गरम छ। अन्त आज दिनभरिको भिडियो के कसो हुन्छ हजुरहरू हेरेर एकदम साथ दिनुहुन्छ भनेर आशा राखेको छु। जतिजना नयाँ साथीहरू हुनुहुन्छ है मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू हो। यहाँ चाहिँ आश लागेको छ साथीहरू, त्यो चाहिँ रिन्छेन दोर्जे तामाङको अस्ति जितेको उपलक्ष्यमा चाहिँ उहाँहरूले कतिजनाले जिताउनु भएको छ, उहाँहरूलाई धन्यवाद दिनुको लागि चाहिँ जाँदैछ अहिले गाडी गाडी नानीहरू, स्कुलहरू, ठुलोहरू, टिचरहरू हो। अन्त साथीहरू हामी चाहिँ बजार जानुको लागि रेडी भएको, स्कुटी चाहिँ उँभो गएको छ हो। म चाहिँ यहाँनिर बसिरहेको छु। यहाँनिर चाहिँ हेर्नुहोस् साथीहरू, ममाको यस्तो डरलाग्दो छ, यो ममाले चाहिँ यस्तो डेन्जर चिलाउँछ, यस्तो झर्छ हो, अहिले छिपेको छैन अलिक। म चाहिँ यसको फेदमा बसिरहेको छु साथीहरू। ल आज दिनभरिको भिडियो के कसो हुन्छ हजुरहरूले साथ दिनुहुन्छ भनेर आशा राख्दै अब चाहिँ म हिँडेको साथीहरू यहाँबाट। ल साथीहरू हाम्रो फ्लाइओभर आइपुगेको है साथीहरू, अवस्था चाहिँ हामी चाहिँ हिँडेर हो हल्लिन्छ नि पुरा। यो कञ्चनजङ्घा पनि देख्दैछ, मैले जुम गर्नु मिलेन साथीहरू, यहाँ अप्ठ्यारो छ नि त। यो फ्लाइओभरमाथि चाहिँ उयो गरेकै छैन नि त, यहाँ बम्परमाथि हेर्नु नि उडेको साथीहरू। अब बाटोमा त त्यस्तो भिडियो बनाउनु पाउँदैन, स्कुटीमा धेरै बिचो हुन्छ। अब हामी छिटो गरेर छिटो आउनुपर्ने छ साथीहरू। यहाँ हाम्रो फ्लाइओभर चाहिँ देखाइदिएको हो। चिसो फेरि स्कुटीमा हिँड्दा डरलाग्दो छ साथीहरू। ल फ्लाइओभर पनि काट्यो साथीहरू, हामी चाहिँ तेर्सो बाटो लागि। हजुरहरूलाई त्यस्तो बाटोको भिडियो देखाउनु पाउँदिनँ होला हो, स्कुटीमा हिँड्दा राम्रो पक्रिनु पऱ्यो नि त साथीहरू। त्यो कारण चाहिँ हामी बुढाबुढी नहिँडेको हो। के हो, के बजेको? बजार चाहिँ आइपुग्यो कि हामी रेली रोडपट्टिबाट आएको। यहाँ चाहिँ जाम हेर्नुहोस् न, हामी चाहिँ तल रेली रोडबाट चाहिँ जामको जाममा आएको साथीहरू। हेर्नुहोस् है एकदम ढिलो भएर चाहिँ अलिकति एक पाइला हिँड्यो जाममा फस्यो, फेरि दुई पाइला हिँड्यो जाममा। हेर्नुहोस् है साथीहरू, बजार चाहिँ आइपुग्यो नि, आइपुग्नु त परदेखि छ लामो चाहिँ, तर पनि जाँदैछु यतिकै। भिडियो गर्नु पनि स्कुटीमा धेरै गाह्रो हुन्छ साथीहरू। अन्त चाहिँ यहाँ अलिकति कम्ती हिँडाइ हुँदाखेरि चाहिँ मैले बनाइदिएको साथीहरू। हेर्नुहोस् है ताते हुँदैछ नि पुरै ताते गाडी त। हेर्नुहोस् न यहाँ आयो बस्यो, उता गयो बस्यो हो। आया ढाड दुखेर चाहिँ यता चाहिँ स्टर्न हो है साथीहरू। अब यहाँबाट हामी चाहिँ उकालो लाग्नुपर्छ नि त। यस्तो चाहिँ साथीहरू अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दा चाहिँ हजुरहरू यहाँ हेर्नुहोस् है, हामी चाहिँ एकैचोटि 8 माइल सोरुममा आइपुग्यो, स्कुटीको सोरुममा साथीहरू। यहाँनिर चाहिँ मेरो चाहिँ यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ साथीहरू स्कुटी चाहिँ अलिकति खराब भएको छ, अन्त यहाँनिर आएको। हामीले स्कुटी चाहिँ यहाँबाट लिएको नि त साथीहरू। अन्त एकैचोटि बाटोमा भिडियो त्यस्तो बनाउनु पाइनँ साथीहरू। यहाँ हाम्रो स्कुटी चाहिँ अलिकति के के मर्मत गर्नुपर्छ, अन्त चाहिँ यहाँनिर आएको सोरुममा साथीहरू, हाम्रो चाहिँ यहाँनिर है। ल फाइनली आइपुग्यो। अब यहाँबाट फर्किँदाखेरि मात्रै साथीहरू यहाँ चेक गर्दैछ हो। साथीहरू अब चाहिँ हाम्रो यहाँ काम सक्यो है। अब चाहिँ यहाँबाट फर्किन आँटेको। यहाँ चाहिँ स्कुटी बनाएर पनि हामी निस्केको। मेरो हस्बेन्ड चाहिँ उता तेल हाल्नु जानुभएको छ साथीहरू। अब चाहिँ बजारमा गएर हजुरहरूलाई अलिअलि है के छ कसो छ हजुरहरूलाई देखाउने छु है। हाम्रो चाहिँ यहाँ सोरुमबाट लिएको हो, अन्त त्यो अलिअलि बिग्रेको रहेछ, त्यो बनाउनुको लागि चाहिँ हामी चाहिँ यहाँ बसेर अब चाहिँ फर्किनु लाग्यो है साथीहरू। ल साथीहरू हामी चाहिँ स्कुटी बनाइसकेर फर्केको है। हेर्नुहोस् है
यता चाहिँ नदेखाउनु।
फर्केको हामी चाहिँ 8 माइलबाट चाहिँ भर्खर है।
नौमाइल हौ, नौमाइल।
ए 9 माइल लाग्यो स्कुटीको मर्मत गरेर चाहिँ के गर्नु है, कुदेर मात्रै नहुँदो रहेछ साथीहरू। अब बजारमा अलिअलि काम छ, त्यहाँबाट चाहिँ फर्किने हो साथीहरू। हामी चाहिँ यहाँ खाजा खाँदैछु है, मोमो। हेर्नुहोस् है बुढाबुढी नै, किनभने भिडियो गर्नै पाइनँ, हतार भएर चाहिँ फोन बनाउनु दिएँ, फोन बनाएर आएँ हो सोरुमबाट आएर चाहिँ। अन्त यहाँनिर चाहिँ हामी खाजा खाँदैछौँ है साथीहरू। लु साथीहरू हामी चाहिँ खाजा खानु थालेको है। लु भिडियो बनाउनु पनि अप्ठ्यारो। हाल्नु नुन हाल्नु अलिक। त्यो हो यो। लु साथीहरू बजारमा चाहिँ खाजासाजा खाएकै साथीहरू, मलाई चाहिँ अलिकति बिसन्चो पनि भयो। अन्त खाजा खाएर त त्यत्तिकै हामी त हिँडिहाल्यो, भिडियो पनि गरिनँ म त, पुरा बिसन्चो भइरहेको छ साथीहरू। उँधो उयसमा गएर आयो, सोरुममा गएर आएर बजारमा सौदाहरू गरेँ, मेरो फोन बनाएँ साथीहरू। त्यहाँबाट चाहिँ खाजाहरू खाएँ, बजार एकछिन घुमेर, बजार त कहाँ घुम्यो, कञ्चनको त्यो दोकानतिर पसेँ, त्यहाँ अलिअलि सौदाहरू गरेँ हो, त्योहरू पनि देखाउनु पाइनँ हजुरहरूलाई। त्यहाँबाट चाहिँ एकैचोटि खाजा खाएर चाहिँ अहिले त हामी यहाँ तल चिलाउने डाँडा भन्दो रहेछ, यहाँनिर चाहिँ चिलाउने चिलाउने रहेछ साथीहरू, यहाँनिर बसिरहेको छ साथीहरू, चिलाउने डाँडा भन्ने होइन। एकछिन यहाँ साह्रो ढाड दुख्यो कि साथीहरू, अन्त चाहिँ बुढाबुढी एकछिन बसेको, यो घुच्चुक गलेर यो भयो हेलमेट ठुलो भएर हो कि साथीहरू। अन्त त्यही भएर चाहिँ यहाँ पो आएर भिडियो साथीहरूलाई त भन्नु बिर्सेछ भनेर, भिडियो गर्नु बिर्सेछ भनेर चाहिँ यहाँ आएर बनाउँको साथीहरू। यहाँ चाहिँ चिलाउने डाँडा भन्ने सुनेको थिएँ, आज चाहिँ चिलाउने डाँडामा बसिरहेको छ साथीहरू। चिलाउने चिलाउने रहेछ, चिलाउने मात्रै त हो र टिक पनि रहेछ नि। चिलाउने त उहिलेको नाम अरे, चिलाउने चाहिँ यो रहेछ चिलाउने, यता टिकहरू रहेछ, यता टिकको रुखहरू हो। अन्त यहाँ रहेछ चिलाउने चाहिँ हो साथीहरू। लु अब चाहिँ साथीहरू भिडियो गर्नु पाएँ भने बाटोतिर गर्छु, नभए चाहिँ एकैचोटि घरमा गएर साथीहरू एकदम म पनि बिसन्चो भइरहेको छ, ढाड दुखेर घाँटी गलेर हो। ल अब चाहिँ हिँडेको है साथीहरू। साथीहरू कालिम्पोङबाट चाहिँ फाइनली घर आइपुगेँ हो साथीहरू। बाटोमा चाहिँ भिडियो गर्नु पाइनँ नि त। हेर्नुहोस् न कञ्चनजङ्घा चाहिँ अहिले पनि यस्तो देखिरहेको छ साथीहरू, बेलुकापट्टिको कञ्चनजङ्घा है। मधुरो चिसोमा चाहिँ अब यस्तो हुन्छ नि त साथीहरू, हेर्नुहोस् है। लु घर पनि आइपुग्यो, घाम पनि यहाँ पुगेछ साथीहरू हो। बाटोमा चाहिँ भिडियो त्यस्तो आज गर्नै पाइनँ म, अलिक बिसन्चो भयो, हतार पनि भयो हो। लु त यस्तो भइरहेछ। अब चाहिँ जाडो फेरि बेलुकापट्टि चाहिँ खतरा हुन्छ हो, बेलुकापट्टि चाहिँ खतरै जाडो। अहिले चाहिँ कुच्चोहरू पनि निस्किन थाल्यो, फुल्न थाल्यो साथीहरू, कुच्चोहरू पनि फुल्न थाल्यो। लु घर आइपुग्यो। रक्की पनि हेर्नुहोस्, यहाँ चाहिँ मुन्टुलो कान्छा, यो चाहिँ कान्छा हो, यो मुन्टुले हो हाम्रो, यता पनि छ। लु साथीहरू खै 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 हिँड्नु त हिँड। ल साथीहरू घर पनि आइपुगेँ।